साथी हो नमस्ते, स्वागत छ मेरो शेयर छेत्री च्यानलमा। साथी यदि तपाईँ साउदी अरेबियामा हुनुहुन्छ, तपाईँ छुट्टी जाँदै हुनुहुन्छ या जाने प्लानिङमा हुनुहुन्छ भने तपाईँको लागि यो भिडियो एकदमै महत्त्वपूर्ण रहेको छ, किनभने नयाँ अपडेट आएको छ। यो अपडेट हाम्रो लागि नै एकदमै समस्या पर्ने अपडेट रहेको छ। र यदि तपाईँ एकचोटि जाँदै हुनुहुन्छ या तपाईँ छुट्टी गएर नआउने प्लानिङमा हुनुहुन्छ भने तपाईँले यो भिडियो स्किप गर्न सक्नुहुनेछ, किनकि तपाईँको लागि यो भिडियो त्यति महत्त्वपूर्ण रहेन। तर यदि तपाईँ छुट्टी गएर आउने प्लानिङमा हुनुहुन्छ भने तपाईँले यो भिडियो लास्टसम्म हेर्नुहोला अनि मात्र सम्पूर्ण जानकारी थाहा पाउनुहुनेछ। र यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ, फेसबुकदेखि हेर्दै हुनुहुन्छ फलो गरेर जोडिनुहोला, युट्युबदेखि हेर्दै हुनुहुन्छ सब्सक्राइब गरेर जोडिनुहोला, ताकि हजुर समक्ष मेरो भिडियो सजिलैसँग पुगोस् र मलाई अरू भिडियो बनाउन ऊर्जा मिलोस्। मैले यस्तै इन्फर्मेसन भिडियोहरू बनाउने गर्छु। र यदि तपाईँको साथीहरू साउदी अरेबियामा हुनुहुन्छ, छुट्टी जाने प्लानिङमा हुनुहुन्छ या जाँदै हुनुहुन्छ भने यो भिडियो सेयर गरिदिनु होला, ताकि साथीहरूको दुई चार रुपियाँ बचोस्, साथीहरूलाई हेल्प मिलोस्। बाँकी तपाईँको व्यक्तिगत विचार। र जति पनि साथीहरू मेरो फेसबुकमा युट्युबमा जोडिएर साथ दिनुभएको छ सम्पूर्णलाई हृदयदेखि नै धन्यवाद। हजुरहरूको माया साथ र सपोर्ट सदैव मिलिरहोस्। साथी अब लागौँ भिडियोतिर। यहाँनिर तपाईँ न्युज देख्न सक्नुहुन्छ। यदि तपाईँ अब साउदी अरेबियादेखि छुट्टी जानुहुन्छ भने तपाईँको पहिला जो लाग्ने फी हो, अब तपाईँको रिन्यू गरेको खण्डमा तपाईँ छुट्टी गइसकेपछि तपाईँ जुन कन्ट्रीमा जानुहुन्छ त त्यहाँदेखि रिन्यू गरेको खण्डमा तपाईँको पैसा डबल लाग्नेछ। जस्तै यदि तपाईँ छुट्टी जाँदै हुनुहुन्छ, जस्तो कि तपाईँ 2 महिनाको जानुभएको छ, 2 महिनाको त अब 400 रुपियाँ 200 रुपियाँ लाग्छ, त्यो तपाईँलाई थाहा नै छ। तर अब तपाईँ 200 रुपियाँ लाग्छ तर नेपाल जानुभयो, अरू म 2 महिना बस्न चाहन्छु भन्नुभयो, तपाईँले प्लस गर्नुभयो भने तपाईँको अरू 2 महिनाको 400 रुपियाँ लाग्नेछ। मतलब 200 रुपियाँ लाग्ने ठाउँमा 400 लाग्नेछ, डबल लाग्नेछ तपाईँको छुट्टीको पैसा। त्यो भएर तपाईँ यदि छुट्टी जाँदै हुनुहुन्छ, 4 महिनाको जानु छ भने 4 महिनाको जानुहोस्, या 6 महिनाको जानु छ भने 6 महिनाकै लगाएर जानुहोस्। किनकि तपाईँ गएर फेरि कतिपय कम्पनीहरू हरामी हुन्छ, तिनी कम्पनीहरूले फेरि होइन यो डबल पैसा तैँले तिर्नुपर्छ भन्न सक्छ होइन। त्यो भएर तपाईँ यदि जाँदै हुनुहुन्छ, अब भोलि इमर्जेन्सी त कसलाई के थाहा हुन्छ र होइन, त्यो इमर्जेन्सी कुरा त अलग भयो। तर यदि तपाईँ जाने प्लानिङमा हुनुहुन्छ भने पहिला नै डिसाइड गर्नुहोस् कि म यति महिनाको जान्छु भनेर, अनि त्यही अनुसार लगाउनुहोस्। यदि तपाईँ साउदीदेखि लगाउनुहुन्छ त्यसमा कुनै पनि फिस बढेको छैन, जो पहिलाको फिस हो त्यो नै लाग्छ। तर यदि तपाईँ नेपाल गइसकेपछि बढाउनुहुन्छ भने त्यहाँनिर तपाईँको डबल लाग्नेछ। र अर्को रह्यो अकामाको बारेमा। यदि तपाईँको अकामा रिन्यू गर्नु बाँकी छ, जस्तो कि तपाईँको रिन्यू डेट हल्का बाँकी छ, तपाईँको 4 महिनाको तपाईँ छुट्टी जाँदै हुनुहुन्छ तर तपाईँ अकामाको डेट 3 महिनाको छ भने तपाईँ गइसकेपछि 1 महिनाको अकामा सकिन्छ, तर अकामा रिन्यू गर्न त मिल्छ यहाँबाट कपिलले। तर अकामा रिन्यू गर्ने समयमा तपाईँको जो पैसा छ त्यो फेरि डबल तिर्नुपर्नेछ। जस्तो कि एउटा व्यक्तिको इक्जाम्पल मैले तपाईँलाई भने, अब 10,000 रुपियाँ तिर्नुपर्नेको कन्डिसनमा तपाईँको 20,000 रुपियाँ तिर्नुपर्ने भयो होइन। अब तपाईँको 20,000 रुपियाँ तिर्नुपर्ने भयो भने त उसले 10,000 पे गर्ने हो, 10,000 तैँले तिर्नु भन्यो भने त सकियो। त्यो भएर तपाईँ जानुभन्दा पहिला तपाईँले अकामा चेक गर्नुहोस् र अकामा तपाईँ 4 महिनाको छुट्टी जाँदै हुनुहुन्छ भने तपाईँको अकामाको डेट 5 महिना छ, केही समस्या भएन। त्यो भएर त्यो तपाईँले चेक गर्न एकदमै आवश्यक छ। तपाईँको अब यहाँनिर मेन ध्यान दिनुपर्ने कुरा के छ भने यदि तपाईँ छुट्टी जाँदै हुनुहुन्छ भने तपाईँले आफ्नो अकामाको डेट चेक गर्नुहोस्। तपाईँको छुट्टीभन्दा अकामा डेट 10-15 दिन भयो भने धेरै भएको हुनु पऱ्यो क्या, तपाईँ आउने समयसम्म तपाईँ अकामा डेट भएको हुनु पऱ्यो। र यदि तपाईँ छुट्टी जाँदै हुनुहुन्छ भने तपाईँको जस्तो कम्पनीले त अब 3 महिना छुट्टी जाने व्यक्तिको 3 महिना 10 दिन लगाइदिएको हुन्छ, एक्स्ट्रा नै लगाएको हुन्छ, तर तपाईँले त्यसरी नै लगाउनुहोस्। अब नेपाल गइसकेपछि बढाउँछु भन्ने प्लानिङ नगर्नुहोस्। यदि तपाईँ 3 महिना बस्नुहुन्छ 3 महिनाको लगाउनु पठाउनुहोस्, 4 महिना बस्नुहुन्छ 4 महिनाको लगाउनु पठाउनुहोस्। र तपाईँले 4 महिना लगाउनु भयो भने कम्पनीले 4 महिना 10 दिनको लगाएको हुन्छ। अब त्यो कसरी चेक गर्न सकिन्छ त्यसको लागि मैले अलरेडी भिडियो बनाएको छु, यो च्यानलमा भिडियो छ, गएर तपाईँले चेक गर्नुहोस् मेरो कम्पनीले कति महिनाको छुट्टी लगाएको छ, त्यो तपाईँले सजिलै हेर्न सक्नुहुन्छ। र अब तपाईँको यहाँनिर मैले इक्जाम्पल 10,000 रियाल भने अकामाको, तर अकामाको फिस एक्चुअली कति लाग्छ, एक महिनाको फिस कम्पनीले कति तिर्छ, वर्क पर्मिटको कति तिर्छ, त्यसको लागि डिटेल भिडियो मैले बनाएको छु। त्यो भिडियो पनि गएर तपाईँले हेर्नुहोस्, त्यसपछि तपाईँले थाहा पाइसक्नुहुन्छ तपाईँको फी कति पर्न जान्छ, कति डबल पर्न जान्छ। त्यो भएर यहाँनिर मेन बुझ्नुपर्ने कुरा यो नै छ। जस्तो कि तपाईँले अघि साउदी अरेबिया नै बसेर छुट्टी लगाउनु भयो या अकामा रिन्यू गर्नुभयो भने जो पहिलाको पैसा हो त्यो नै लाग्नेछ, त्यसमा कुनै पनि बढ्ने छैन, कुनै ट्याक्स लाग्ने छैन। अब भोलिको दिनहरूमा लाग्यो भने त्यसको जानकारी दिउँला। तर यदि तपाईँ छुट्टी जानुभयो र तपाईँ अरू कन्ट्रीमा जानुभएको छ र तपाईँको अकामा सकियो या तपाईँको छुट्टीको डेट सकियो भने बढाउन त मिल्छ, नमिल्ने होइन, बढाउन सकिन्छ, तर पैसा डबल लाग्नेछ। त्यो भएर सावधान रहनुहोला, पहिला नै चेक गरेर। अब जस्तो कि तपाईँ 2 महिनाको अकामा बाँकी छ, तपाईँ 3 महिनाको छुट्टी जाँदै हुनुहुन्छ भने या त डेट बढाएर जानुहोस् या त 2 महिना अट्टिनुहोस्, उसले रिन्यू गरिसकेपछि जानुहोस्। त्यो भएर तपाईँले आफूले ह्यान्डल गर्नुहोस् कसरी जाने र कस्तो अवस्थामा जाने भनेर। तपाईँ यदि भोलि कस्तो हुन्छ भने धेरै हरामी कम्पनीहरूले अब कतिपय साथीहरूको 600, 700, 1000 रुपियाँ स्यालेरी हुनसक्छ। अब तपाईँको अकामाको यति भनेर डबल काटिदिएको कन्डिसनमा तपाईँको नै खर्च हुने हो नि त त्यहाँनिर त, किनकि तैँले गर्दा नै तेरो डबल पैसा कट्या हो, त यतातिर हो भने त्यसो भने त कट्ने थिएन भनेर त्यहाँनिर अखटो थाप्न सक्छ। त्यो भएर पहिला नै ध्यान दिनु होला र ध्यान दिएर जानुहोला, तपाईँले सबै सोच विचार गरेर जानुहोला। आशा गर्छु यो भिडियोले हजुरहरू क्लियर हुनुभयो। यदि तपाईँले नबुझेको खण्डमा कमेन्ट गर्न सक्नुहुनेछ, कमेन्टको रिप्लाई म दिनेछु।
र प्राय मेरो युट्युबमा चेक गर्दा दुबई, साउदी अरेबिया र नेपालको लोकेसनहरू देखाइरहेको हुन्छ। त्यसकारण तपाईँले कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ एकचोटि कमेन्ट गरिदिनु होला। त्यो कुनै अरू जानकारी लिनुको लागि होइन, मलाई सजिलो होस् मैले एकचोटि, किनकि यो यतातिर देखाउने र त्यसमा डिफ्रेन्ट हुन्छ कि हुँदैन, कतिको क्लियर हुन्छ त्यो मात्र जान्न खोजेको। त्यो तपाईँको विचारको कुरा हो, कमेन्ट गर्न चाहनुहुन्छ या चाहनुहुन्न त्यो तपाईँको विचारको कुरा रह्यो। अहिलेलाई यति नै। हजुरको दिन सुखमय बितोस्, राम्रोसँग काम गर्नुहोला, परदेशमा हुनुहुन्छ पैसाको भ्यालु बुझ्नुहोला, अरूको काम गरेर मात्र जिन्दगी बिताउन सकिँदैन। त्यो भएर जिन्दगीलाई कसरी बेटर बनाउने त्यतातिर सोच्नुहोला, आफ्नो जिन्दगीलाई बेटर बनाउनेतिर लाग्नुहोला। अहिले यति नै। हजुरको दिन सुखमय बितोस्। जय नेपाल, शुभ दिन।